यो 5 तरिका अपनाउनुहोस्, तपाईलाई कोरना भाइरस लाग्ने सम्भावना एकदमै कम हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। रोग प्रतिरोधात्मक क्षमता बढाउनुहोस्। तपाईले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हरियो सागसब्जी, भिटामिन सी युक्त खानेकुरामा बढी ध्यान दिनुपर्ने हुन्छ। यसको मतलब यो होइन कि भिटामिन सी मात्रै खाने, तर अन्य भिटामिन प्रोटिनको तुलनामा यसलाई बढी खाने गर्नुहोस्। व्यायाम गर्नुहोस्। साथीहरू, कोरोनाको लागि मात्र होइन, अन्य सर्ने र नसर्ने रोगका लागि पनि व्यायामको खाँचो छ। अहिलेको युवा बालबच्चाहरू यसमा खासै ध्यान दिइरहेका छैनन्, तर यसले शरीर त तन्दुरुस्त हुन्छ नै, फुर्तिलो पनि हुन्छ, त्योभन्दा पनि रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ। पन्जा र मास्कको प्रयोग गर्नुहोस्। साथीहरू, पन्जा र मास्कको प्रयोगले तपाईँको शरीरमा कोरोना मात्रै होइन, अन्य भाइरस पनि शरीरमा प्रवेश गर्न सक्दैन। निर्जीव वस्तुमा भाइरस केही समय मात्रै जीवित रहन्छन्, तैपनि यो प्रयोग गर्न जरुरी छ। र मास्क त किन प्रयोग गर्नुपर्छ त्यो भनिराख्नु पर्दैन, त्यो सबैलाई थाहा नै छ। साबुन पानीले हात धुनुहोस्। साला जो पनि आउँछ यही भन्छ भनेर तपाईँको मनमा आइसक्यो होला, तर साबुन पानीले हात धुँदा कसरी भाइरस मार्छ त्यो एकदमै कमलाई मात्र थाहा छ। बिना साबुन पानीले हात धुँदा कीटाणुहरू जाँदैनन्, तपाईँले 50 पटक बिना साबुन पानीले हात धुनु भए पनि। तर साबुन पानीले तपाईँको हातमा रहेको भाइरसको पावरलाई केही सम्म भए पनि खत्तम गर्न सक्छ। तर यो भ्रममा नरहनुहोस् कि साबुन पानीले भाइरस मार्छ, त्यसको तागतलाई तल ल्याउन मद्दत गर्छ र भाइरस हातबाट हटाउन पनि मद्दत गर्छ, तर मार्न चाहिँ सक्दैन। भिडभाडमा नजानुहोस्। भिड त अब हुँदैन, किनकि नेपाल मात्र होइन पुरै दुनियाँ लकअप भइसक्यो, मतलब पुरै दुनियाँमा कर्फ्यू जारी भइसक्यो। तैपनि नेपालको गाउँ गाउँमा अहिले दसैँ आएको जस्तो छ, मतलब कर्फ्यूको केही पनि प्रभाव परेको छैन। तर यसले धेरै समस्याहरू सिर्जना गर्न सक्छन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरसहरू सजिलै पनि सर्न सक्छ, यसकारण भिडभाडमा नजानुहोस्। जनचेतनाका लागि भिडियोलाई सेयर गर्नुहोस् र आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र सामाजिक सञ्जालमा फैलिएका फेक न्युजलाई विश्वास नगर्नुहोस्।